म एकदम पोइन्ट पोइन्ट छुट्टै हो। मेरो सजेसन के छ भन्दाखेरि मैले दाङमा 4 दिन अगाडि बोल्दाखेरि पनि भनेको थिएँ, नारायण गुरुको त्यसमा गएको थिएँ, उहाँको 95 सक्नुभएको किताब विमोचनमा गएको थिएँ। मैले भने नारायणजी र म एजमा अब म 84 वर्ष पुगेँ, हामी उमेरमा ज्येष्ठ भए पनि स्पिरिटमा जेन्जी नै हो। मैले इन्डिया कङ्ग्रेसलाई पनि भन्छु, स्पिरिट जेन्जीको राख्नुहोस्, अर्थात् करप्सनको विरोधी। यो सोसियल मिडिया ब्यान गर्ने बित्तिकै यो नयाँ पुस्ताको लागि त सास फेर्नै रोकिदिए जस्तो भयो। इमिडिएट कारण त त्यो हो नि, उनीहरूको एक्सप्रेस गर्ने, उनीहरूले आफ्नो पढ्ने, लेख्ने, बुझ्ने, कम्युनिकेट गर्ने कुरा नै बन्द गरिदिएपछि यो चाहिँ उनीहरूले टलरेटै गर्न सकेन। यसैले इमिडिएट कारण त्यो हो भने सोझो छन्। अब दोस्रो दिन अब त्यो भयो, त्यो जेन्जीले फेरि पहिलो दिन पनि उनीहरूले त लट्ठी पनि बोकेको थिएन, किताब र कापी कलम बोकेर ब्याग बोकेर गएको हो नि, एउटा लट्ठी पनि थिएन भने उनीहरूलाई ताकेर गोली हान्नु। मेरो पनि एकजना साथी भलाको छोरा मरेको छ, तिनवटा गोली त छातीमा। मैले त्यो दिन 3 घन्टा उसमा बसेको थिएँ घाटमा, र टाउकोमा ताकेर छातीमा। त्यसरी यो बर्बर जेनोसाइड, आम हत्याको क्राइम चाहिँ भएको छ। त्यसले गर्दाखेरि अर्को दिन त्यो घुसपेटियाहरूले गएर सर्वोच्च जलाउनु, यो अख्तियार जलाउनु, सिंहदरबार जलाउनु भने त यो रिकर्ड नाच्ने क्राइम क्रिमिनल्सहरू र यो भ्रष्टाचार गर्नेहरूले, जेलबाट छुटेर आएकाहरू, भागेर आएकाहरूले फाइल खोजेको छ, मेरो फाइल लुकाउने सक्नु। यसैले क्रिमिनल्सहरूको प्रवेश भयो, अरू अरू विभिन्न नेसनल इन्टरनेसनल घुसपैठियाहरूको भयो र अब बनाइदिने पनि सुरुमै दलाई लामाको भयो, अब एक्जाइल गभर्मेन्टको टिबेटको पनि बधाई आयो भन्दाखेरि कतिपय आइएनजिओ उतातिर रिलेटेडहरू पनि हो। अनि मैले भनेको थिएँ, जेलेन्स्की जन्माउने एक्सर्साइज त हुँदै छैन यहाँ युक्रेनमा जस्तै। यसैले सतर्क हुनुपर्ने चाहिँ बेला आएको छ। पहिलो हुनुपर्ने आम हत्याको अर्डर गर्ने जो जो जिम्मेवार छ उनीहरूलाई कठोर कारवाही नै गर्नुपर्ने। दोस्रो कुरा, घुसपैठियाहरू जसले चाहिँ नेपालको ठुलो धरोहर माथि आगोलागी गरे, त्यो पत्ता लगाउनुपर्छ। यो अहिले कलेक्सन गर्यो भने अनुहार चिनिन्छ, यो फुटेजहरू यति जम्मा भएको छ कि कसले आगो लगाएको हो त्यो चाहिँ यशस्त्र प्रमाण चाहिँ धेरै जम्मा पनि भएको छ। त्यसरी छानी छानी तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यो दलका मान्छेहरूले लुटपाट गयो हाम्रो नेताहरूको घरमा, त्यसको मात्र विरोध गरेको छ, तर हत्या गर्न आदेश दिनेलाई कारवाही गर भनेको छैन।
छिटो छिटो गराउनुपर्छ।
हेर्नुहोस् अहिले पनि त्यो चाहिँ त्यो दुवै चिजको कारवाही र छानबिन जाँच आवश्यक छ। र अहिले यो हाम्रो प्रधानमन्त्रीजीको केयरटेकरको सुन्दाखेरि उहाँलाई गभर्मेन्ट बनाउनमा संसद भङ्ग गर्ने कुरामा चाहिँ संविधानको धारा छुट्यो उम्काए, तर अरू काम गर्नलाई चाहिँ उहाँले नसक्ने भयो। हुनुपर्ने त के छ भन्दाखेरि त्यो इलेक्टेड प्रेसिडेन्ट अथवा इलेक्टेड प्राइम मिनिस्टरको क्लज राख्नुपर्ने त्यो कुरा पनि भएन। भन्दाखेरि यथास्थितिमा चुनाव मात्रै गराउने भनेर कहीँ चाहिँ जेन्जीहरूको लाई चाहिँ यो कोलाप्स गर्ने काम त होइन, यथास्थितिवादी भयो उहाँको एक्सप्रेसन। यसैले म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि मैले पहिले पनि एउटा यहीँ नजिकै वाम मोर्चा समाजवादी मोर्चाको बैठक थियो, क्लोज डोर यसरी नै ऊ मागेको थियो सल्लाह। अनि राजावादीहरूको आन्दोलन चर्चन सुरु गर्ने भन्ने बेला मैले भनेको थिएँ, वाम मोर्चा, समाजवादी मोर्चा त्यो बेलासम्म कम्प्लिट हुँदैन जबसम्म एमालेलाई दिँदैन। एमालेमा बाधक ओलीजी हुनुहुन्छ, जसले चाहिँ अरूसँग सहयोग गर्न चाहँदैन। यसरी विद्याजीलाई मियो बनाएर बृहत वाम मोर्चा गर्नु, अनि एउटा नयाँ ऊ आउँछ भनेको थिएँ त्यो बेला। अनि त्यो कुरा सम्भवतः चाइनाले पनि सुन्यो कि उहाँलाई इन्भिटेसन पनि आयो र चाहिँ नि त्यहाँ उनीहरूले पनि भनेका छन् कि वाम बृहत मोर्चा आवश्यक छ। किनका कारणले चाइनिज आँखामा पनि, किन भन्दाखेरि त्यो भयो भने राइट टर्न गर्दैन। अब यो मिसेस राणालाई फरेन मिनिस्टर बनाएर बिआरआई लागु हुन्छ र न्युट्रल हुन्छ र भन्दाखेरि यसैले त्यो अहिलेको राइट टर्नलाई सच्याउने हो भने बृहत वाम मोर्चा पेट्रियोटिक इलिमेन्टको मोर्चा आवश्यक छ। र जेनजीको मलाई मन परेको एउटा के छ, अब हामी विदेश जानु नपरोस् भनेर ट्याङ्क आउँदैछ, अगाडि गएर सुटिया छ, मृत्युसँग नलाउने ती जेनजीलाई कसैले हराउन सक्दैन। यसैले जेनजी स्पिरिट कायम गरिकन भ्रष्टाचारलाई टलरेट नगर्ने अभियानमा लाग्नुहोस्। यसैले त्यस पेट्रियोटिक प्रोग्रेसिभ फ्रन्टको लिड गर्नलाई म सुझाव दिन्छु। धन्यवाद।